छ यहाँहरू सम्पूर्णलाई विभिन्न मिडियाहरूमा। आफ्नै छोराले आमा जगमाया श्रेष्ठको हत्या गरी यही घाटमा जलाएर अन्त्येष्टि गरेको भन्ने कुराहरू मिडियामा आइरहेका छन् र वास्तविकता के हो, यहाँका समिति लगायत यहाँका स्थानीयहरू, यहाँका प्रत्यक्षदर्शीहरूसँग हामी प्रत्यक्ष कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिम समयहरू साथ दिनुहोला भन्दै म जान चाहन्छु। जगमाया श्रेष्ठको हत्या गरी यहाँनिर जलाएको, अनियमित तरिकाले जलाएको भन्ने कुराहरू आइरहेका छन् र यो गुरुङ जातिलाई मात्रै यहाँ जलाउने भन्ने कुराहरू, गुरुङ र तामाङलाई यहाँनिर जलाउने कुराहरू यहाँ आइरहँदाखेरि जुन यहाँ थानभन्दा बाहिर, घाटभन्दा बाहिर लगेर लास जलाइएको कुराहरू आइरहेछन् होइन।
त्यस्तो हुँदैन।
टायर लगायत विभिन्न कुराहरू बाल्न नदिने भन्ने कुराहरू पनि छन्। यसरी बालिरहेको अवस्था छ। कसरी यो के हुनसक्छ, यो टायर बालेको अवस्थाहरू छन्, यहाँनिर बाहिर हड्डीहरू, तपाईँको मानव कङ्कालहरू होइन यहाँ भेटिरहेको अवस्थाहरू छन्। यो विषयलाई कसरी लिनु भएको छ तपाईँहरूले? र मोरङको पथरी नगरपालिका वडा नम्बर 2 जयचोक स्थितमा रहेको यो बुद्धिस्ट आर्यघाटमा हामी आएका छौँ र यही घाटमा छोराले जगमाया श्रेष्ठको हत्या गरी यहाँनिर जलाएको, अनियमित तरिकाले जलाएको भन्ने कुराहरू आइरहेका छन् र यो गुरुङ जातिलाई मात्रै यहाँ जलाउने भन्ने कुराहरू, गुरुङ र तामाङलाई यहाँनिर जलाउने कुराहरू यहाँ आइरहँदाखेरि यहाँका समितिहरूले के कसरी हेर्नु भएको छ? अनियमित तरिकाले यहाँनिर टायरहरू बाल्न नदिने होइन, टायर लगायत विभिन्न कुराहरू चाहिँ यहाँ बाहिर जलाएको अवस्थामा यहाँनिर भेटिएको छ र यो वास्तविकता के हो, यहाँको अध्यक्षज्यूसँग हामी कुराकानी गर्दैछौँ। भिडियोलाई अन्तिम समयमा साथ दिनुहोला। अङ्कल स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ यहाँको अध्यक्ष हुनुहुन्छ है,
म समितिको मान्छे हो होइन, अध्यक्ष
अध्यक्षकै कार्यभार पनि अब उहाँको
संरक्षक हो। अब कार्यभार त अब त्यही हो, काम गर्दाखेरि अब नगर्नुपर्छ, यो गर्नुपर्छ
यहाँका नियमहरू भनिदिनुहोस् न।
यहाँको नियम भनेको तपाईँको यो 2059 साल 69 सालदेखि सुरु भएको हो। यो चाहिँ बौद्धिस्ट धर्मावलम्बीहरू जम्मा भएर चाहिँ भेला एउटा सङ्गठन बनाएर चाहिँ समिति बनाएर यो चाहिँ जस्तो जताभावी चाहिँ यस्तो कब्रिस्तान बनाउने ओर्ने त्यस्तो कामलाई चाहिँ बन्द गर्ने हेतुले चाहिँ यो बनाएर चाहिँ हामी एकै जग्गामा जलाउने सबै यहाँ नगर्ने त्यसमा समिति छ होइन, अध्यक्ष हुनुहुन्छ, हाम्रो व्यवस्था छ, यहाँ शुल्क तिर्नुपर्छ, बिना शुल्क यहाँ जलाउनु पाइँदैन र जानकारी हुनुपर्छ। यहाँको रेकर्ड छ पुरै, अब 69 सालदेखिको अहिलेसम्मको रेकर्डहरू छ होइन। त्यसरी हो, यो अनियमित तरिकाले यस्तो जताभावी जलाउनु गर्न पाइँदैन।
तपाईँको चाहिँ यो अन्तिम पटक कहिले चाहिँ यहाँनिर लास जलाइएको?
यो लास जलाइएको भनेको यही माघ 8 गते होइन, 8 गतेको दिन यहाँ सालबारी भन्छ। उहाँको चाहिँ अब ठेगाना यस प्रकार छ। मेरी श्रीमती तथा हाम्रा पूजनीय आमा विष्णुमाया गुरुङको यही मिति 2078 माघ 8 गते शनिबारका दिन 73 वर्षको उमेरमा असामयिक निधन भएको निम्न मिति समय र स्थानमा शुद्धै कार्य गर्ने भन्ने यो ठेगानामा चाहिँ उहाँहरूले यसरी हो। त्यहाँदेखि अन्तिम हो त्यही हो, त्यहाँदेखि यता लिएको छैन, जानकारीमा आएको छैन,
त्यहाँदेखि यता कुनै पनि सबहरू छ। जस्तो अब यो तपाईँ समितिको यहाँनिर यो जुन यहाँ थानभन्दा बाहिर, घाटभन्दा बाहिर लगेर लास जलाइएको कुराहरू आइरहेछन् होइन, टायर लगायत विभिन्न कुराहरू बाल्न नदिने भन्ने कुराहरू पनि छन्, बालिरहेको अवस्था छ।
त्यस्तो हुँदैन।
कसरी यो के हुनसक्छ, यो टायर बालेको अवस्थाहरू छन्, यहाँनिर बाहिर हड्डीहरू, तपाईँको मानव कङ्कालहरू होइन यहाँ भेटिरहेको अवस्थाहरू छन्। यो विषयलाई कसरी लिनुभएको छ तपाईँहरूले?
यो चाहिँ अब कसैले केही गरेकै हुनुपर्छ भन्ने शङ्काको कुरा हो होइन। यो अब यहाँ समितिको तर्फबाट जानकारीमा आउने र गर्ने क्रम भनेको यही हो। यसलाई चाहिँ यहाँ जलाइन्छ लासलाई, यहाँ जलाएपछि यसको खरानीहरू भोलिपल्ट बिहान सफा गरेर दाउरा एका साइडमा खरानी एक साइडमा यहाँ देखिराख्नु भएको छ अनि यसरी फालिने हो। त्योभन्दा यता अरू काम अनैतिक काम हुँदैन गर्ने। र हाम्रो नियम छ, त्यहाँ बोर्ड लगाइएको छ होइन, बोर्डमा चाहिँ सबै कुरो लेखिएको छ। यहाँ यो चिज बन्देज गरिएको छ, यो चिज गर्न पाइन्छ भन्ने कुरा छ। अब त्यही हो।
तपाईँको चाहिँ यहाँ चाहिँ आफ्नै आमाको होइन छोराले आफ्नै आमा जगमाया श्रेष्ठको हत्या गरेको भन्ने कुराहरू यहाँ बाहिर आएका छन्। यो कुरालाई चाहिँ कतिको तपाईँहरूले लिनुभएको छ?
त्यो भन्ने अब हामीले जान्ने कुरो भएन। टायर होइन, सरकारको जिम्मेदार जानकारी।
अब त्यो त भनेको समयमा ल्याएर अब के के जलायो, कसो कसो गर्यो।
दर्शकबिन, अहिले हामी जुन जगमाया श्रेष्ठको स्थानीयवासीहरू र प्रत्यक्षदर्शीहरू र आफन्तहरूसँग
र पनि प्रहरीले अलिकति एक्सन चाहिँ लिन नसकेको जस्तो लाग्छ होइन। अब हामी नातिहरू अपराधीलाई पक्रेर किन छोडियो होइन, अनुसन्धान अब अरू हामी बचेको नातिहरूलाई पनि अब त्यसले अपराध गर्न सक्ला कि भोलिको दिनमा आएर होइन। अब यो स्पष्टीकरण नभएसम्म मान्छे छोड्नु हुने थिएन होइन। अब अपराधी त पक्कै अपराध त गरेकै छ यहाँ कसैले, अब यकिन भएको छैन, गेस त गरिएको छ, तर त्यो व्यक्तिलाई किन छोडियो अहिले?
जस्तो घटना चाहिँ के कारणले घट्न सकेको हुन्छ होइन? आफ्नै छोराले आफ्नो 10-12 दिन खाएर हुर्काएको आमालाई मार्नुपर्ने कारण के हो?
यो घटना अब प्रायः जसो आफ्नै घरबाटै हुन्छ। यो अब पहिलेदेखि घर झगडा आमा छोराको नराम्रै हो होइन, बोलचाल भएको थिएन। अब मुद्दा फैसला पनि हुनु, अब यता सबै कुरो मेल खाएको छ होइन। अब अपराधीलाई धेरै गेस गर्ने कारणहरू छ होइन, प्रुफहरू छ। जस्तै अब राति मान्छेले त्यो व्यक्तिलाई अरू गाउँको मान्छेले पनि भेटेको अरे, त्यो कुरालाई किन
कहाँ भेटेको?
यस सम्बन्धित अब मर्निङ वाकको टाइममा भेटेको अरे 3-4 बजी होइन। अब यही जुन यो अपराध गरिएको एरिया छ, यहाँ आगो बलिराखेको देखेको अरे रोडबाट होइन।
लिने कुरोसँग मतलब लिने भन्ने कुरा सल्लाहमा आयो भने दिने हो होइन।
अब यहाँदेखि लगभग 100 किलोमिटर होला होइन, यहाँबाट 100 मिटरको डिफ्रेन्ट होला रोडबाट देख्नु भनेको।
त मैले अब जसले पनि म यहाँनिर
अब उनीहरू मर्निङ वाकमा हिँडेको अब के कसो हो भन्दाखेरि अब आएर हेर्दाखेरि आगो बलिरहेछ अरे। अब कोही मान्छेहरू होइन त्यही टाइममा अब भेटघाट भयो अरे, बोलचाल भयो अरे। त्यो कुरालाई चाहिँ अलिकति प्रहरीले एक्सन लिनुपर्ने हो होइन, त्यति नै हो।
प्रहरीले चाहिँ जुन आरोपित हुनुहुन्थ्यो उहाँलाई चाहिँ छोडिसक्नु
छोडिसक्नु भएको छ,
राति नै छोड्नु, रातारात छोड्नुभयो है।
रातारात छोड्नुभयो।
जस्तो अब तपाईँ यसरी भन्दै गर्दाखेरि होइन, कुराहरू छन्, बाहिर जलाएको कुराहरू पनि छन् होइन। अब उहाँको चौताराहरू पनि देखेँ, अब प्रहरीले लानु भएको छन्। अब के भन्नुहुन्छ यो विषयलाई चाहिँ? अब यो उहाँको नै हत्या भएको हो।
अनि यहाँ कसै न कसैको त भएकै छ हत्या। यो अपराध गरेको मान्छे जलाउने यता छ होइन, यो मान्छे जलाउनेदेखि अब अन्य ठाउँमा चाहिँ जलाइएको छ लास होइन। यहाँ शवहरू पनि भेला पारेर पठाइएको छ। अब सबै कुरो अब पुलिस रिपोर्ट पनि भइसकेको छ, पुलिसले यहाँको हड्डीपुड्डी भेला पारेर लगिसकेको छ। अब यसको रिपोर्ट पुलिस प्रशासनबाट चाहिँ जति सक्दो चाँडो गर्नु पर्यो। यो केसलाई चाहिँ छिटो तरिकाले छानबिन गर्नु पर्यो। र अरू अब हामी छिमेकीहरूलाई चाहिँ त्रास भइराखेको छ होइन। अहिले हामी अब सम्बन्धित रिलेसनको मान्छेहरू नजिकको होइन, अब हाम्रो पनि सेफ्टी हुनु पर्यो। यो कुरामा चाहिँ पुलिस प्रशासनलाई अलिकति सेक्युरिटी गर्नु पर्यो।
तर जस्तो आमाले चाहिँ अगाडिदेखि म सुरक्षित छुइनँ, मलाई जे जे पनि हुनसक्छ भनेर भन्दै हुनुहुन्थ्यो
त्यो घटना हुनुभन्दा अगाडि 1-2 दिनको कुरो हो होइन, यही दिन भन्न सक्दिनँ। तर अपाङ्ग छोरा छ उहाँको होइन, साइला छोरा। मैले भएको कुरो देखेको, अजीले भन्नुभयो साइलाको आँखामा के भएछ, कसले हान्यो कि लड्यो कि भन्नुभयो होइन। अनि यो त कुटेको जस्तो छ भने मैले, अब म पनि गाडी कुदाउँछु, घरमा आएको बेला त्यसो भन्नुभयो। अनि कसले गर त, कसले यो त कुटेकै हो, लु कसले कुट्यो भने अनि भन्नु भएन, अझै डराउनु भयो। अनि त्यो भएपछि मैले अनि वास्तै गर्नु अब लडेकै हो भने कुटेको छ नि त भने म अनि बिजी हुन्छु, आफ्नै काममा हिँडिरहेको छु। अनि त्यो भनेर अनि त्यो साइला काका चाहिँ अब रुँदै थियो, यसरी आँसु झारेको झारेको थियो, आँखा यत्रो सुजिरहेको थियो, अझै पनि होला निन्दा होइन।
दाजु र आमालाई नै कुट्ने गर्थ्यो अगाडिदेखि नै।
अब काट्छु मार्छु भन्ने त अब त्यो बाजा भइरहेको थियो उनीहरूको। अब यो कुरा मुद्दा पनि फैसला आइतबार भइसकेको होइन, आइतबार मान्छे आएर त्यहाँ उजुरी पेपरहरू के के गर्नुभयो मेरै घरमा बसेर होइन, सम्बन्धित मान्छेहरू पनि छन्।
जिल्लाबाट आउनुभएको वकिलहरू पनि हुनुहुन्छ होइन। अनि आइतबार जस्ट त्यो कुरा भयो, त्यहाँदेखि त्यो कुरामा अब कागजपत्रमा अब सिग्नेचर गर्ने यो अध्यक्ष वडा अध्यक्ष को को चाहिन्छ भन्नुभयो होइन। त्यो कुरामा अड्किरहेको थियो। अनि त्यतिकै म पनि काममा गइहालेँ। अनि दाईहरू हुनुहुन्थ्यो, बसेर कागजहरू वडाहरू हुनुहुन्थ्यो, सबैले गर्नुभयो। अनि कोसिस भइरहेको थियो। अब त्यसको आइतबार भने सोमबार, मङ्गलबार, बुधबारदेखि मान्छे गायब भयो। मङ्गलबारसम्म देखेको होइन। अब खोजी भयो बिहिबारदेखि। आफ्नो दाइ मर्दा त अब सबैतिरबाट कुरो फैलिहाल्यो होइन। मान्छे छैन भनेपछि दाइ आफ्नै दाइ खस्नु भएको छ होइन, बिहिबार खस्नु भएको, भोजि पनि बिहिबारबाटै भएको हो।
जुन यहाँ मृतक बोजूको चाहिँ जस्तो तपाईँले यसरी अब प्रहरीले अब अनुसन्धान गर्दैछन्, अब जुन आरोपित व्यक्तिलाई नै यसरी खुलेआम छोडिदिइसके पछाडि होइन, सम्बन्धित निकायलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
सम्बन्धित निकायमा म भन्न चाहन्छु कि अब यो कुरालाई चाहिँ अलिकति सिरियस तरिकाले लिनु पर्यो। अब अरू पनि घटना घट्न सक्छ गाउँमा होइन, आफ्नै घरमा घटिरहेछ। अब जुन भन्नुपर्दा अब सम्बन्धित।